नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले तपाईहरुको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो पनि एकदम राम्रो हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला। र आजको भिडियो के कस्तो लाग्यो भनेर तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। त्यसैगरी यस भिडियोको पहिलोमा भने डोमिनार 400 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लड्चियो बागमतीको 95 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यो बाइकमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि केही पनि छैन। टायर पनि लगभग फ्रेस कन्डिसनमा रहेको छ। इन्जिनको पावर एन्ड पिकअप चाहिँ नयाँ जतिकै फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। र उहाँले चाहिँ ट्याक्सहरू 2078सम्म चाहिँ अप टु डेट क्लियर गरेर दिनुहुन्छ भन्नुभएको छ। र यो डोमिनार चाहिँ धेरै युज नभएको बाइक हो। जम्मा 10,000 किलोमिटर मात्रै र्यान भएको रहेछ अहिलेसम्म। र यो चाहिँ चलाउने मान्छे नभएर उहाँले सेल गर्न लाग्नु भएको रहेछ। उहाँले चाहिँ धेरै जसो स्कुटर चलाउनु हुँदो रहेछ सिटीमा, त्यही भएर उहाँले चाहिँ यो बाइकलाई सेल गर्न लाग्नु भएको रहेछ। र यसमा चाहिँ हजुरले डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ। ब्रेकिङ पनि एकदम राम्रो र सेफ्टी रहेको छ। र त्यसै गरी उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 3,20,000, 3,20,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि लिने मान्छेलाई चाहिँ थोरै नेगोसिएट गर्न सकिन्छ भन्नुभएको छ। र लोकेसन भने यो काठमाडौँमा रहेको छ। त्यसै गरी अर्को भने हामीसँग मारुति सुजुकीको कार्गो भ्यान रहेको छ। यो चाहिँ 2012 मोडलको भ्यान हो। भ्यान चाहिँ पुरानो भए पनि लगभग फाइन कन्डिसनमा छ भन्नुभएको छ। यसको इन्जिन चाहिँ फुल्ली रिपेयर गराउनु भएको हो, त्यस्तो समस्याहरू केही पनि आउने छैन। हजुरहरूलाई चाहिँ वारेन्टी सहित दिन्छु भन्नुभएको छ। र यसको टायर पनि लगभग फ्रेस कन्डिसनमै रहेको छ। ट्याक्सहरू चाहिँ हजुरले फुल्ली क्लियर नै पाउन सक्नुहुन्छ। माइलेज चाहिँ यसले 12 देखि 13 सम्म दिन्छ भन्नुभएको छ सिटीमा। तपाईँहरूले चाहिँ यो गाडीबाट केही सानोतिनो व्यवसाय गरेर आम्दानी लिन सक्नुहुन्छ। र उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 5,25,000, 5,25,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र लोकेसन भने यो गौरीघाटमा रहेको छ। के कस्तो लाग्छ हजुरहरूले चाहिँ गाडीलाई फुल्ली टेस्ट गरेर लिन सक्नुहुन्छ। र यदि हजुरलाई कन्डिसनको बारेमा केही डाउट लागे हजुरहरूले चाहिँ ग्यारेजमै लगेर पनि चेक गराउन सक्नुहुन्छ। उहाँले चाहिँ गाडीलाई किन्नुभन्दा अगाडि फुल्ली ग्यारेजमै लगेर चेक गराउने अवसर पनि दिन सक्नुहुन्छ। र यसको लोकेसन भने काठमाडौँको गुजेश्वरीमा रहेको छ। सम्पर्क गर्नुहोला, नम्बर चाहिँ मैले डिस्प्लेमा राखिदिएको छु। र अर्को भने हामीसँग ओरेन्ज कलरमा ड्युक 200 रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्चियो बागमतीको 97 रहेको छ। बाइकको कलर हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ, भनौँ न एकदम साइन गरेको छ कलर चाहिँ। त्यस्तो डेन्टहरू केही पनि भएको छैन, एकदम राम्रो कन्डिसनमा छ। इन्जिनदेखि लिएर यसको बडी फुल्ली फ्रेस कन्डिसनमा छ। उहाँले चाहिँ यो बाइकलाई अथोराइज सर्भिस सेन्टर बाहेक बाहिर सर्भिस गराउनु भएको छैन भन्नुभएको छ। र ओभरअल चाहिँ राम्रो छ, टायर पनि लगभग फ्रेस नै देखिन्छ, हजुरले चाहिँ तत्काल चेन्ज गर्नु पर्दैन। र उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ 3,60,000, 3,60,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि हजुरहरूलाई चाहिँ 5-10 हजार चाहिँ मजाले डिस्काउन्ट भएर आउँछ, सम्पर्क गर्न सक्नुहुन्छ है त। र त्यसै गरी हामीसँग अर्को भने NS 200 रहेको छ। यो चाहिँ 2021 मोडलको बाइक हो। लट चाहिँ यसको प्रदेश 3025 रहेको छ। यसको लट चाहिँ अहिलेसम्म जम्मा 027 मात्रै आएको छ, भनौँ न एकदम लाइक ब्रान्ड न्यू बाइक हो। योमा चाहिँ सिङ्गल स्क्रैच छैन, बाइक चाहिँ टोटल ब्रान्ड न्यू छ। हजुरहरूले चाहिँ यो बाइकको सर्भिस कार्ड, वारेन्टी बुकहरू सबै पाउन सक्नुहुन्छ। जम्मा अहिले चाहिँ 900 हाराहारी किलोमिटर मात्रै र्यान भएको हो। जस्ट फर्स्ट सर्भिस मात्र गराउनु भएको छ यो बाइकको, अरू त्यस्तो केही पनि प्रब्लमहरू छैन। यो बाइकको चाहिँ ट्याक्सहरू अप टु डेट क्लियर नै रहेको छ। र उहाँले चाहिँ यो बाइकको फर्स्ट पार्टी इन्सुरेन्स पनि गराउनु भएको रहेछ है त। र यो चाहिँ एफआई विथ एबिएस हो। यो सिङ्गल च्यानल एबिएसको बाइक रहेको छ। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 3,45,000, 3,45,000मा नि केही नेगोसिएट चाहिँ अवश्य गरिदिनुहुन्छ। र यो बाइक चाहिँ एक्सचेन्ज पनि एभाइलेबल रहेको छ है त। र त्यसै गरी हामीसँग पल्सर 220F रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ टोटली ब्रान्ड न्यू कन्डिसनमा छ, एकदम राम्रो कन्डिसनमा राख्नु भएको रहेछ। उहाँले चाहिँ एकदम सर्भिस गराएर राख्नु भएको छ। यो बाइकमा चाहिँ केही पनि खोटोहरू छैन, पावरदेखि लिएर यसको पिकअप एकदम राम्रो छ भन्नुभएको छ। र यसको च्यासिस पनि एकदम फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। अहिलेसम्म रस्टिङहरू केही पनि भएको छैन। र यो चाहिँ अहिलेसम्म जम्मा 25,000 किलोमिटर मात्रै र्यान हो, भनौँ न बाइक चाहिँ सुपर फ्रेस कन्डिसनमा देखिएको छ। ट्याक्सहरू अप टु डेट क्लियर नै रहेको छ। उहाँले चाहिँ यो बाइकलाई अञ्चलीकरण गराएर चाहिँ अहिले हाल 127 लट भएको रहेछ यो बाइकको। र ओभरअल चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 1,60,000 मात्र, 1,60,000 चाहिँ यसको प्राइस राख्नुभएको छ है त। र त्यसमा नि थोरै केही नेगोसिएट चाहिँ अवश्य गरिदिनुहुन्छ। के कस्तो लाग्छ, मन पऱ्यो भने सम्पर्क गर्नुहोला। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला है त। र अर्को भने हामीसँग ड्याटसन रेडीको कार रहेको छ। यो चाहिँ 2016 मोडलको गाडी हो। गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा छ, अहिलेसम्म यो मार खाएको गाडी होइन भन्नुभएको छ। यो गाडी चाहिँ सिङ्गल स्क्रैच पनि छैन है त। आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम फ्रेस देखिएको छ। चारवटै टायर पनि लगभग फाइन कन्डिसनमा छ। र हजुरले चाहिँ यसको इनर पनि हेर्न सक्नुहुन्छ, एकदम मेन्टेन गरेर फुल्ली एकदम सफा गरेर राख्नु भएको रहेछ। यो गाडी चाहिँ अहिलेसम्म जेन्युन 32,000 किलोमिटर मात्र र्यान भएको हो। यसको इन्जिनको सिसी भने यो 800 सिसी रहेको छ र फ्युल टाइप भने यो पेट्रोल नै हो है त। र यसको गियर चाहिँ म्यानुअल नै रहेको छ, टु व्हील ड्राइभ। र यसमा चाहिँ हजुरहरूले फिचर पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ power window, power steering, central lock system र ट्युबलेस टायर र एयर कन्डिसन पनि पाउन सक्नुहुन्छ। भनौँ न एकदम राम्रो प्याकेज रहेको छ फ्यामिलीको लागि। र त्यसै गरी उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 11,25,000। 11,25,000मा नै नेगोसियल चाहिँ एभाइलेबल छ। र थप जानकारीको लागि चाहिँ हजुरले सिधै सम्पर्क गर्न सक्नुहुन्छ ओनरलाई, नम्बर चाहिँ मैले डिस्प्लेमा राखिदिएको छु है त ओनरको। र त्यसै गरी हामीसँग TVS Apache 200 रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लर्चियो बागमतीको 99 रहेको छ। बाइकमा चाहिँ हल्का फुल्का स्क्र्याच चाहिँ छ भन्नुभएको छ, तर टुटफुटहरू चाहिँ कतै पनि छैन यो बाइकमा। लगभग टायर पनि फ्रेस नै देखिन्छ। इन्जिनको पावरदेखि लिएर पिकअप चाहिँ नयाँ जस्तै छ, त्यसमा चाहिँ हजुरले कुनै पनि शङ्का गर्नु पर्दैन। र यो चाहिँ अहिलेसम्म जम्मा 19,000 किलोमिटर मात्रै र्यान भएको बाइक हो। र यसको प्राइस राख्नुभएको छ उहाँले 1,90,000, 1,90,000 चाहिँ यसको प्राइस रहेको छ। र लोकेसन भने यो ललितपुरमा रहेको छ है त। र त्यसै गरी हामीसँग S150 रहेको छ। यो चाहिँ 2015 को अन्तिमतिरको मोडलको बाइक हो। लर्चो बागमतीको 70 रहेको छ। बाइकको आउटलुक चाहिँ लगभग फाइन कन्डिसनमा देखिएको छ। टायर पनि लगभग ठिकठाक कन्डिसनमै छ। इन्जिनमा चाहिँ त्यस्तो समस्याहरू छैन भन्नुभएको छ। र ओभरअल चाहिँ यसको प्राइस राख्नुभएको छ उहाँले 85,000, 85,000मा चाहिँ यसको प्राइस राख्नुभएको छ। र हजुरले चाहिँ ट्याक्सहरू अप टु डेट क्लियर नै पाउन सक्नुहुन्छ यो बाइकको। के कस्तो लाग्छ, मन पऱ्यो भने सम्पर्क गर्नुहोला। र अर्को भने हामीसँग पल्सर 150 TD रहेको छ। यो चाहिँ 2018 मोडलको अन्तिमतिरको बाइक हो। लर्ड चाहिँ यसको प्रदेश 3001 रहेको छ। बाइकको आउटलुक चाहिँ लाइक फाइन कन्डिसनमा छ। यो बाइकमा चाहिँ त्यस्तो स्क्र्याचहरू कतै पनि छैन। टायर चाहिँ यो स्टककै हो, भनौँ न अहिलेसम्म चेन्ज गर्नुभएको रहेछ। लगभग फाइन नै कन्डिसनमा छ टायर पनि। यो चाहिँ अहिलेसम्म जम्मा 14,000 किलोमिटर र्यान भएको बाइक हो। र ओभरअल चाहिँ यसको प्राइस राख्नुभएको छ उहाँले 1,80,000, 1,80,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि थोरै केही नेगोसियल चाहिँ अवश्य भइ नै हाल्छ। र लोकेसन भने यो काठमाडौँमा रहेको छ। र अर्को भने हामीसँग यामाहाको R15 version 3 रहेको छ। यो चाहिँ मोन्स्टर एडिसनमा रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। लर्ड चाहिँ यसको प्रदेश 3014 रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ। यो चाहिँ अहिलेसम्म जम्मा 8,000 किलोमिटर मात्र र्यान भएको हो। र बाइक चाहिँ ओभरअल एकदम राम्रो कन्डिसनमा छ, भनौँ न टाइमली सर्भिस गराउँदै आइरहेको बाइक हो भन्नुभएको छ। र उहाँले चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ 3,85,000, 3,85,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ। र त्यसमा नि लिने मान्छेलाई त अवश्य नेगोसियल भइ नै हाल्छ। सम्पर्क गर्न सक्नुहुन्छ यदि हजुरहरू चाहिँ R15 V3 को खोजीमा हुनुहुन्छ भने। आज यस भिडियोको अन्तिममा भने क्रस फायरको GR7 रहेको छ। यो चाहिँ लगभग 2019 मोडलको बाइक हो। लर्ड चाहिँ यसको प्रदेश 3010 रहेको छ। बाइक चाहिँ फाइन कन्डिसनमै छ भन्नुभएको छ। र हजुरले चाहिँ लिने बेला चाहिँ फुल्ली चेक गरेर चाहिँ लिन सक्नुहुन्छ। र यो चाहिँ अहिलेसम्म जम्मा 7,000 किलोमिटर मात्रै र्यान भएको बाइक हो। र यो बाइक लिने बेला चाहिँ हजुरले फुल्ली चेक गरेर लिनु होला। कन्डिसनको बारे चाहिँ फुल्ली आरामले चेक गरेर लिन सक्नुहुन्छ। र प्राइस राख्नुभएको छ उहाँले 4,15,000, 4,15,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र लिने मान्छेलाई अझै नेगोसियल त उहाँले गरिदिनै हाल्नुहुन्छ। र लोकेसन भने काठमाडौँमा रहेको छ है त। र नम्बर चाहिँ डिस्प्लेमा छ। लगभग आजको पनि बाइक र गाडीहरूको अपडेट यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गरेर चाहिँ नबिर्सिनु होला। र आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्दछु। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।